लिम्बू कहिलेदेखि उत्थान भयो शब्द, राई कहिलेदेखि उत्थान भयो भन्ने चाहिँ इतिहास पढ्नु पर्यो, लेख्नु पर्यो। राई शब्द लिम्बू शब्दभन्दा राई शब्द 635 वर्ष पहिले राई शब्द यहाँ उच्चारण भयो क्या, यो विजयपुरबाट। मेरो रायाले तिमी त्यहाँ विजयपुरमा राय राजा गएर बस्नु भनेर राजा स्थापना गर्यो। 1660 सालमा राजा बनाएको, रायाले राजा भनेपछि राई शब्द भयो। अब लिम्बू भनेको त्यसको पछि त्यो मोरङहाङ राजाको 600 वर्षपछि युग्नेहाङ राजा थियो। युग्नेहाङ राजाको छोरा दुईबा थिए। दुईबामा जेठाको लिलिमहाङ, कान्छाको खामसोसोहाङ। त्यो 2295 वर्ष कलियुग पुग्दाखेरि उनीहरू छुट्टे। खामसोसोहाङ उति बनेपा राजधानीमै छोडिदिएर जेठो चाहिँ छुट्टेर आइगयो लिलिमहाङ चाहिँ धनकुटा लेगुवामा दरबार बनाएपछि त्यहाँ लिलिमहाङको नाममा लिम्बुवान घोषित गरे, त्यही लिम्बू भनिन्छ। अब उता भाइ कान्छा पनि खामसोसोहाङले पनि लिच्छवीले खेदेपछि पछि सोलो खम्बु यता भन्छ नि अहिले, आएर खम्बुवान घोषित गरे। भनेपछि खम्बु र लिम्बू 600 वर्ष पछाडि जन्मेको हुन्छ, भएको हुन्छ। राई शब्द चाहिँ त्यति बेला नै राई भयो। त्यहाँदेखि रहँदा बस्दा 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 अब पछि अन्त भयो यहाँ विजयपुरमा। अन्त भयो हुने बेलामा अन्तिममा अहिलेको बुढा सुब्बा होइन, अहिलेको बुढा सुब्बा चाहिँ राजा भयो। त्यो बुद्धिकर्ण तिकेला खेवा थियो त्यो। अनि त्योभन्दा पहिले राजा चाहिँ कामदा चेन थियो, लोङसेनको छोरा कामदा चेन थियो। कामदा चेन राजा बनाइ घोषित गरिदियो। पहिले त मगर राजा त खतम गर्दै आएको, अनि यो शाह राजाले मगर त खतम गरेको, फेरि कामदा चेन त्यहाँ विजयपुर राजा बनायो। भनेपछि उनीहरूले खेल्यो क्या। पृथ्वीनारायण त 1832 सालमा मरिगयो, अनि छोरा सिंह प्रतापले राज्य गरे। सिंह प्रताप के अरे कामदा सेन र त्यो बुद्धिकरणलाई जुझायो। कामदा सेनले उचालेर त्यो लिम्बूले मन्त्री किन राख्छ, प्रधानमन्त्री थियो, त्यसले खेद भनेको त पदच्युत गरेर खेदिदिए। अनि खेदिदिएपछि त्यो खेवाले तिकेला खेवा चाहिँ सिक्किम पुगेर सिक्किमको के अरे फौज उठाएर लिएर कामदा चेनमाथि हमला गरेर कामदा चेन राजा मसाएर मारेर ऊ आफसे आफ राजा घोषित गरेर बस्यो कि अहिलेको सुब्बा बुढा सुब्बा तिकेला खेवा, अब बुद्धिकरण तिकेला खेवा भन्छ है छोटकरीमा। त्यस कारणले त्यहाँ मगर पनि थियो भन्छ, लिम्बू पनि थियो भन्छ। त्यो काटेर है, इतिहास काटेर मैले छोटकरी भनेको है। अनि त्यहाँदेखि आफसे आफ राजा घोषित गरेर बसेको प्रताप सिंहले फेरि यो हमला गरेर तिकेला खेवा पक्रेर त्यो अहिले बुढा सुब्बा छ नि त्यहाँ चाहिँ रुखमा झुन्डाएर उल्टो झुन्डाएर खोर्सानीको धुवाँ लगाएर कचियाले चिरा चिरा गरेर खोर्सानीको दलेर झुन्डाएको थियो। त्यति बेला मनाधिकार बटन झन भन्ने अङ्ग्रेज त नजिक थियो नि, यहाँ इस्ट इन्डिया थियो नि त, आएर मनाधिकार विपरीत गर्यो। यो नगरभन्दा पनि त्यो व्यवस्था गरेर 15 दिनमा ती मरेर त्यहाँ गाडेको तिकेला खेवा, त्यो खेवा हो भन्ने यो इतिहासमा लेखिएको छ। त्यसले गर्दाखेरि यति हो कि म के भन्नु चाहेँ भने हाम्रो लिम्बू र राईको झगडा गर्ने होइन। राई कसरी भयो अनि लिम्बू कसरी हो त्यो चाहिँ उनीहरूले अध्ययन गरोस्, झगडा गर्ने कुरा आउँदैन। राई कसको सन्तान थिएछ, लिम्बू कसको सन्तान थिएछ, खम्बु कसको सन्तान थिएछ भन्ने चाहिँ जानकारी पाउनुपर्छ। यो यिनीहरूले यो अध्ययन नगरेको अनपढ अशिक्षित हुनेहरूले बाज्नु खोज्छ, नबाजोस् क्या। हिजो हामी एउटैको सन्तान हो, यो हाम्रो किराँत मात्रै हौँ, हामी सबै किराँत।
त्यसो त लिम्बुवानले भूमि नै इतिहासले त 600 वर्ष पहिले राई भयो नि त। अनि यहाँ जति पनि पालो पालो मन्त्री हुन्थ्यो, त्यति बेला चाहे लिम्बू चाहे मगर कोही पनि हो, त्यहाँ राया लेख्ने, राई लेख्ने चलन थियो। त्यो वंशावलीमा कति लिम्बूहरू राई नै छ। यहाँ जो राज्य गरे तिनीहरू चाहिँ राई नै छ वंशावलीमा। राई शब्द नै यहीँबाट।